लिरिकल ब्यालेड एक प्रकारको कविता हो जसमा कथा वा घटनालाई गीत जस्तो लयात्मक र भावनात्मक तरिकाले गाइन्छ। लिरिकल ब्यालेड सुन्दा सुनिरहन मन लाग्छ, किनकि यो निकै रोचक ढङ्गले सरल गीती भाकामा कथालाई भन्छ। प्रकृतिको सुन्दरताका साथ यो रोमान्टिक युगको विशेष शैली हो जसले श्रोता र पाठकको मनमा प्रेम र भावनाको तरङ्ग उत्पन्न गर्छ। आजको यो रोमान्टिक कविता अ रेड रेड रोज अर्थात् एक रातो रातो गुलाबलाई स्कटल्यान्डका राष्ट्रिय कवि रोबर्ट बर्न्सले रचना गर्नुभएको हो। उहाँको जन्म सन् 1759मा र मृत्यु सन् 1796मा 37 वर्षको उमेरमा भएको थियो। यो कविता सन् 1794मा प्रकाशित भएको थियो, जुन एक लिरिकल ब्यालेड हो र सङ्गीतसँग जोडिएको छ। आजको यस कवितामा कविले आफ्नो प्रेमिकाप्रतिको गहिरो प्रेमलाई वर्णन गर्नुभएको छ। यस लिरिकल ब्यालेडले कवि अर्थात् वक्ताको अनन्त प्रेमलाई सुन्दर रूपमा व्यक्त गरेको छ, जहाँ कविले आफ्नो प्रेमिकालाई जुन महिनाको ताजा रातो गुलाब र मधुर धुनसँग तुलना गर्नुभएको छ। जीवन्त चित्रण र हृदयस्पर्शी वाचासहित यस कविताले रोमान्टिक भक्तिको सारलाई प्रस्तुत गरेको छ। यस कविताको छोटो कथानक अनुसार कवि आफ्नो मायालाई कहिले पनि नसकिने अर्थात् अनन्त बताउनुहुन्छ र समुद्र सुकुन्जेल र पहाड पग्लुन्जेल र मानव अस्तित्वको अन्त्यसम्म उहाँको माया रहनेछ भनी वाचा गर्नुहुन्छ। यो कविता रोमान्टिक युगको उत्कृष्ट उदाहरण हो। अब यस कविताको मूल भावको कुरा गर्ने हो भने हामीहरू यस कवितामा प्रेमको अनन्तता र शक्तिलाई भेटाउन सक्छौँ। फर्स्टमा कविले आफ्नो प्रेमिकालाई रातो गुलाब जस्तै सुन्दर र मधुर धुन जस्तै आकर्षक भनेर तुलना गर्नुभएको छ। दोस्रो, यो कविताले प्रेमको दिगोपन देखाउँछ जुन मानव जीवनभन्दा लामो रहनेछ। तेस्रो, प्रकृतिसँगको प्रेमको तुलना जसले प्रेमको शुद्धता झल्काउँछ। यस कविताले हामीलाई सच्चा प्रेमको महत्त्व सिकाउँछ। अब यस कविताको सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कवितामा स्कटल्यान्डको सुन्दर ग्रामीण इलाकालाई मूल सेटिङको रूपमा भेटाउँछौँ। समय अवधिको कुरा गर्ने हो भने जुन महिनाको समयलाई देखाइएको छ, जब फूलहरू फुल्छन् र सङ्गीतको मधुरता सुनिन्छ। कविताले समुद्र, पहाड र बालुवाको कुरा गरेर प्रकृतिको शान्त र रोमान्टिक वातावरणलाई प्रस्तुत गरेको छ। यस सेटिङले प्रेमको भावनालाई थप जीवन्त बनाएको छ। अब क्यारेक्टर्सहरूको कुरा गर्ने हो भने हामीहरू यस कवितामा दुईजना पात्रहरूलाई भेटाउँछौँ। पहिलो कवि, उहाँ यस कविताका वक्ता हुनुहुन्छ। उहाँ एकजना प्रेमीको रूपमा आफ्नो प्रेमिकाप्रति गहिरो माया व्यक्त गर्नुहुन्छ। दोस्रो, उहाँकी प्रेमिका, कवितामा उहाँ अनुपस्थित हुनुहुन्छ। उहाँ कविको निकै मनपर्ने मान्छे हो। कवितामा उहाँलाई अत्यन्तै सुन्दर भनी प्रस्तुत गरिएको छ। उहाँलाई रातो गुलाब र मधुर धुनसँग तुलना गरिएको छ। यी दुवैजना पात्रहरूले कवितालाई ज्यादै भावनात्मक बनाएका छन्। अब नैतिक शिक्षाको कुरा गर्ने हो भने हामीहरूलाई यस कविताले प्रेमको शक्ति र दिगोपन जस्ता कुराहरू सिकाएको छ। यस कवितामा रहेका केही नैतिक पाठहरू यस प्रकार छन्। फर्स्ट, सच्चा प्रेम कायम राख्नुपर्छ। सेकेन्ड, मायाको वाचा जीवनभर पालन गर्नुपर्छ। अब लेखन शैलीको कुरा गर्ने हो भने हामीहरू यहाँ यस कवितामा रोबर्ट बर्न्सले स्कटिस डायलेक्टमा सरल र लिरिकल शैलीको प्रयोग गर्नुभएको भेटाउँछौँ। उहाँले उपमा, अतिशयोक्ति, राग, पुनरावृत्तिको प्रयोग गरेर प्रेमको गहिराई प्रस्तुत गर्नुभएको छ। यो शैलीले कवितालाई गीत जस्तो बनाएको छ।
अब यस कविताको सर्ट इन्ट्रोडक्सनको कुरा गर्ने हो भने हामीहरू यस कविताको सर्ट इन्ट्रोडक्सन यस प्रकार भन्न सक्छौँ। A Red Red Rose is a timeless masterpiece by Scottish poet Robert Burns. It was composed in 1794. This lyrical ballad beautifully expresses the speaker's eternal love, comparing his beloved to a fresh June rose and sweet melody. With vivid imagery and heartfelt promises, it captures the essence of romantic devotion, a true classic of romantic poetry. यस प्रकार हामीहरू यस कविताको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौँ। सर्ट इन्ट्रोडक्सन हामीहरूको आन्सर्सहरूको लागि ज्यादै नै उपयोगी हुन्छन्। यिनीहरूको उपयोग गरी हामी हाम्रा आन्सर्सहरूलाई ज्यादै अथेन्टिक बनाउन सक्छौँ। यदि तपाईहरूलाई पनि क्लास 11 को सम्पूर्ण नोट्सहरू जस्तै long summaries, short summaries, authentic question आन्सर्सहरू चाहिएको छ भने तपाईहरू मेरो वेबसाइट एनइबी इङ्ग्लिस सपोर्टमा भिजिट गर्नुहोस् र आफ्नो क्लास 11 को एउटा अथेन्टिक नोट कपी तयार गर्नुहोस्। ल अब लागौँ यस कविताको समरीतर्फ। आजको यस कविता अ रेड रेड रोजमा जम्मा चारवटा स्टेन्जाहरू रहेका छन्। तपाईहरू सम्पूर्णलाई प्रत्येक स्टेन्जा ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यहाँ यस कविताको फर्स्ट स्टेन्जामा कवि आफ्नो प्रेमिकाको सुन्दरताको प्रशंसा गर्दै आफ्नो प्रेमिकालाई गुलाब र सङ्गीतमय धुनसँग तुलना गर्नुहुन्छ। उहाँ उपमाको प्रयोग गरी आफ्नो प्रेमिकालाई रातो गुलाब र सङ्गीतको धुनसँग जोड्नुहुन्छ। उहाँका अनुसार उहाँको प्रेमिका जुन महिनामा फुलेको एक नयाँ र ताजा गुलाबको फूल जस्तै सुन्दर छिन्। उहाँकी प्रेमिका एक धुन जस्तै छिन् जुन लयमा मिठो पाराले बजाइन्छ। यहाँ यस तुलनामा कविले आफ्नो प्रेमिकाको सौन्दर्यलाई प्राकृतिक ढङ्गले प्रस्तुत गर्नुभएको छ। यहाँ यस तुलनाले कविको प्रेमको सुन्दरतालाई प्रस्तुत गरेको छ। यहाँ यस स्टेन्जाले हामीहरूलाई कविको प्रेमिका अत्यन्तै सुन्दर र मिठो धुन जस्ती आकर्षक महिला हुन् भन्ने कुरा बताउँछ। यस स्टेन्जाले कविताको मूल भाव प्रेमको शुद्धतालाई प्रस्तुत गरेको छ। अब यहाँ दोस्रो स्टेन्जामा कवि आफ्नो प्रेमिकाको प्रशंसा गर्दै आफ्नो प्रेमिकालाई आफ्नो मायाको गहिराई बताउनुहुन्छ। उहाँका अनुसार उहाँको प्रेमिका अत्यन्तै सुन्दर हुनुहुन्छ र उहाँमा तिनीप्रतिको माया ज्यादै गहिरो छ। उहाँ आफ्नो प्रेमिकालाई सुन्दरी भन्दै आफू गहिरो मायामा परेको कुरा बताउनुहुन्छ र तिनलाई सधैँ माया गरिराख्ने र यो माया संसारका समुद्रहरू सुकुन्जेलसम्म रहनेछ भन्ने कुराको बाचा गर्नुहुन्छ। यहाँ कविले हाइपरबोल अर्थात् अतिशयोक्तिको प्रयोग गरी आफ्नो मायाको अनन्तता प्रस्तुत गर्नुभएको छ। तपाईहरूको जानकारीका लागि भनिदिउँ, यहाँ हाइपरबोल अर्थात् अतिशयोक्ति भनेको बढाई चढाई सत्यताभन्दा ठुलो कुरा बोल्नु हो, जसले यहाँ कविको प्रेमको तीव्रतालाई देखाउँछ। अब यहाँ तेस्रो स्टेन्जामा हामी रिफ्रेन अर्थात् राग प्रयोगलाई भेटाउँछौँ। दोस्रो स्टेन्जामा प्रयोग भएको हरफलाई हामी तेस्रो स्टेन्जामा पनि भेटाउँछौँ। यी रागहरूले कविको बाचालाई मजबुत बनाएको छ। यहाँ कवि अतिशयोक्तिको प्रयोग गर्दै आफ्नो प्रेमिकालाई आफ्नो गहिरो प्रेम र प्रेमपूर्ण बाचाबारे बताउनुहुन्छ। उहाँका अनुसार संसारका समुद्रहरू सुकुन्जेलसम्म, सूर्यको तापले संसारका चट्टानहरू पग्लुन्जेलसम्म, मानव जीवनको बालुवा अर्थात् समय बगिरहन्जेलसम्म उहाँ आफ्नो प्रेमिकालाई माया गरिरहनुहुनेछ भनी आफ्नो प्रेमिकालाई बाचा गर्नुहुन्छ। यहाँ कविले आफ्नो मायाको तीव्रता र अनन्ततालाई हाइपरबोलको मद्दतले प्रस्तुत गर्नुभएको छ। अब यहाँ चौथो स्टेन्जामा कवि रोबर्ट बर्न्सले आफ्नो प्रेमिकासँग एक छिनको बिछोड र त्यसपछिको मिलन सम्बन्धी कुरा गर्नुभएको छ।
उहाँ आफ्नो एक मात्र मायालुलाई बाचा गर्दै भन्नुहुन्छ कि उहाँ तिनलाई एक छिनका लागि राम्रो बिदाई दिँदै हुनुहुन्छ। यो बिछोड केवल केही समयका लागि मात्र हो, अर्थात् एक छिनको बिछोड हो, तर पछि उहाँ पुनः फर्किनुहुनेछ आफ्नो प्रेमिका कहाँ, चाहे उहाँको यात्रा 10,000 माइल टाढाको किन नहोस्। जसरी भए पनि उहाँ यो 10,000 माइलको यात्रा तय गरी पुनः आफ्नो प्रेमिकालाई भेट्न आउनुहुनेछ। यहाँ पनि हामी अतिशयोक्तिको प्रयोग भेटाउँछौँ। कविता यी कुराहरूले प्रेमको शक्ति र कविको मायालु प्रतिबद्धतालाई झल्काउँछ। उहाँ जतिसुकै टाढा भए पनि प्रेमिकासँगको मायालाई बिर्सिनुहुन्न। यस स्टेन्जाले पनि मायाको दृढता र प्रतिबद्धतालाई प्रस्तुत गरेको छ। यस प्रकार रोबर्ट बर्न्सले यस कवितामा प्रेमको अनन्तता र सुन्दरताको सन्देश दिनुभएको छ। उहाँले प्रेमिकालाई गुलाब र मधुर धुनसँग तुलना गर्दै समुद्र सुक्ने र 10,000 माइल टाढा भए पनि माया नटुट्ने बाचा गर्नुभएको छ। यस कविताले सच्चा प्रेमको शक्ति र वफादारीलाई सिकाउँछ। अब यहाँ प्रश्न रहेको छ, पहिलो श्लोकमा वक्ता आफ्नो प्रेमलाई कुन दुई कुरासँग तुलना गर्नुहुन्छ? पहिलो श्लोकमा वक्ता आफ्नो प्रेमलाई जुन महिनाको ताजा रातो गुलाब र मधुर धुनसँग तुलना गर्नुहुन्छ। अब अर्को प्रश्न रहेको छ, दोस्रो र तेस्रो श्लोकमा वक्ताले के बाचा गर्नुहुन्छ? दोस्रो र तेस्रो श्लोकमा वक्ता आफ्नो प्रेमिकालाई समुद्र सुकुन्जेल, सूर्यको घामले पहाड पग्लुन्जेल र जीवनको समय बगिरहुन्जेलसम्म माया गर्ने बाचा गर्नुहुन्छ। अब अर्को प्रश्न, कविताको भाव के हो? कविताको भाव प्रेमको अनन्तता र सुन्दरता हो, जुन प्रकृतिसँग जोडिएको छ र सधैँ रहनेछ। अब अर्को प्रश्न, हाइपरबोल अर्थात् अतिशयोक्ति भनेको के हो? कवितामा प्रयोग गरिएका अतिशयोक्तिका उदाहरणहरू दिएर यसको उद्देश्य व्याख्या गर्नुहोस्। अतिशयोक्ति भनेको बढाई चढाई सत्यताभन्दा ठूलो कुरा भन्ने हो। कवितामा समुद्र सुक्ने र पहाड पग्लिने उदाहरणहरू छन्, जसको उद्देश्य प्रेमको गहिराई र अनन्ततालाई बलियो बनाउनु हो। अब यहाँ अर्को प्रश्न रहेको छ, रिफ्रेन अर्थात् राग भनेको के हो? कवितामा किन प्रयोग गरिन्छ? कविताबाट उदाहरण दिएर व्याख्या गर्नुहोस्। राग भनेको कवितामा दोहोरिने हरफ हो, जसले लय दिन्छ। यो कवितामा माया सधैँ रहनेछ दोहोरिएको छ, जसले प्रेमको दृढतालाई जोड दिँदै गीत जस्तो बनाउँछ। अब अर्को प्रश्न, एक रातो रातो गुलाबमा कस्तो प्रकारको प्रेम व्यक्त गरिएको छ? एक रातो रातो गुलाबमा निकै गहिरो र रोमान्टिक प्रेम व्यक्त गरिएको छ, जुन सुन्दरता र वफादारीले भरिएको छ। आजको यो कविता तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। सम्पूर्ण अथेन्टिक प्रश्नोत्तरहरूका लागि मेरो वेबसाइट एनइबी इङ्ग्लिस सपोर्टमा भिजिट गर्न नबिर्सिनुहोला। अब हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट पोएममा हुनेछ, जुन रहेको छ All the World's a Stage। यस कविताका रचनाकार विलियम सेक्सपियर हुनुहुन्छ। Thanks for watching this video. Best of luck for your examination. नमस्कार।